नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा अलि गहिरेर कुरा गरौँ न।
हुन्छ।
सुशासन, समृद्धि र शासकीय मामिला सुन्दा अलि ठूला शब्द लाग्छन्।
हो, अलि प्राविधिक जस्तो पनि सुनिन्छ।
हो नि, तर यिनीहरूको खास अर्थ के हो अनि यिनीहरू कसरी एक आपसमा जोडिएका छन् र विशेष गरी हाम्रो जस्तो देशमा युवाहरू अनि अरू सरोकारवालाहरूको भूमिका चाहिँ के हुन्छ त?
एकदमै सान्दर्भिक प्रश्न हो यो।
हामीले यो छलफलका लागि डाक्टर दामोदर रेग्मीले सिंहदरबार न्युजमा लेख्नुभएको एउटा लेखलाई आधार बनाएका छौं। लेखको शीर्षक छ सुशासन, समृद्धि र शासकीय मामिलामा युवाहरू र सरोकारवालाहरूको भूमिका तथा अन्तर्पुस्ता सम्बन्ध।
मैले पनि हेरेको छु त्यो लेख, निकै विस्तृत छ।
हो, आज हाम्रो कोसिस के रहन्छ भने यो लेखले उठाएका मुख्य कुराहरूलाई अलि सरल भाषामा बुझ्ने प्रयास गरौँ। हाम्रो सन्दर्भमा यसको के अर्थ लाग्छ त्यो पनि हेरौँला।
राम्रो हुन्छ। डाक्टर रेग्मीको लेखको एउटा राम्रो पक्ष के छ भने उहाँले यो तीनवटै कुरा, सुशासन, समृद्धि र शासकीय मामिलालाई एकै ठाउँमा ल्याएर जोड्नु भएको छ।
हो, त्यो महत्त्वपूर्ण छ।
हो नि, प्राय हामी यिनलाई छुट्टा छुट्टै कुरा गर्छौं, तर वास्तवमा यिनीहरूबीच गहिरो सम्बन्ध छ। त्यो नबुझिकन अगाडि बढ्न गाह्रो हुन्छ।
त्यसो भए सुरु गरौँ न त यही अन्तरसम्बन्धबाटै। लेखमा एउटा भनाइ छ, सुशासन नै समृद्धिको ढोका हो र शासकीय मामिला त्यस ढोकालाई व्यवस्थित गर्ने संयन्त्र हो। यसले के भन्न खोजेको होला?
यो निकै अर्थपूर्ण भनाइ हो। यसलाई कसरी बुझौँ भने सुशासन भनेको चाहिँ शासन गर्ने सही तरिका, होइन?
हो।
मतलब पारदर्शिता हुनु पर्यो, सरकारले के गर्दैछ नागरिकले थाहा पाउनु पर्यो, अनि जवाफदेहिता, निर्णय गर्नेहरू जनताप्रति उत्तरदायी हुनु पर्यो।
अनि कानूनको शासन पनि?
अवश्य, कानून सबैलाई बराबर लाग्नु पर्यो, अनि नागरिकको सहभागिता पनि उत्तिकै जरुरी छ र स्रोत साधनको सही प्रयोग गरेर प्रभावकारी नतिजा निकाल्नु पर्यो।
ए।
यो सबै भयो भने के हुन्छ त भन्दा मान्छेले राज्यलाई विश्वास गर्छन्, लगानी बढ्छ, विकास दिगो हुन्छ। हो, यही नै समृद्धिको आधार हो के।
भनेपछि सुशासन एउटा बलियो जग जस्तै भयो, होइन त?
हो, त्यस्तै मान्न सकिन्छ, एकदमै।
अनि समृद्धि चाहिँ त्यो जगमाथि बन्ने घर।
तर समृद्धि भनेको खालि ठूला घर वा चिल्ला सडक मात्रै चाहिँ होइन। लेखले पनि यसका विभिन्न आयामहरू देखाएको छ।
जस्तै?
जस्तै आर्थिक समृद्धि भयो, रोजगारी उत्पादन बढ्नु, अनि सामाजिक समृद्धि, शिक्षा, स्वास्थ्य, समानता जस्ता कुराहरू। सांस्कृतिक समृद्धि पनि महत्त्वपूर्ण छ, आफ्नो पहिचान, संस्कृति जोडाउनु। र अहिले त झन् के रे पर्यावरणीय समृद्धि, वातावरण जोगाएर गरिने विकास।
हो, यो चौतर्फी विकास नै खास समृद्धि रहेछ।
बिल्कुल।
अनि शासकीय मामला नि, त्यो चाहिँ कसरी आयो त? त्यो ढोकालाई व्यवस्थित गर्ने संयन्त्र भन्नुको अर्थ के होला?
शासकीय मामला भनेको चाहिँ त्यो घर बनाउने इन्जिनियरिङ र म्यानेजमेन्ट जस्तै भन्नुहोस् न।
ए, प्रक्रिया।
हो, प्रक्रिया। राज्य कसरी चल्छ भन्ने कुरा, नीति कसरी बन्छ, कसरी लागू हुन्छ, त्यसको अनुगमन मूल्याङ्कन कसरी हुन्छ, अनि सरकारका विभिन्न तह छन् नि, सङ्घ, प्रदेश, स्थानीय, तिनीहरू र अरू निकायबीच समन्वय कसरी हुन्छ, यी सबै शासकीय मामिलाभित्र पर्छ।
बुझे।
अब हेर्नुहोस्, यदि शासकीय मामिला कमजोर भयो, मतलब नीति बन्ने तर लागू नहुने, समन्वय नै नहुने, अनुगमन फितुलो हुने हो भने त?
अनि त सुशासनको जग जतिसुकै बलियो भए पनि भएन नि।
हो नि, समृद्धिको सपना देखे पनि त्यो ढोका खुल्दैन वा खुले पनि भद्रगोल हुन्छ। त्यसैले यो तेस्रो कुरा शासकीय मामिला पनि उत्तिकै महत्त्वपूर्ण छ।
ओहो, अब अलि प्रष्ट भयो। सुशासन जग, समृद्धि घर र शासकीय मामिला त्यो घर बनाउने र चलाउने प्रक्रिया, तीनवटै एकसाथ चाहिने रहेछ।
हो, एकदम।
तर यो सबै गर्ने को त? लेखले पक्कै विभिन्न सरोकारवालाहरूको भूमिकाबारे पनि भनेको होला, होइन? जस्तो राज्यका अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको जिम्मेवारी के के हुन्छ?
निश्चय नै। लेखले त्यो स्पष्ट पारेको छ। व्यवस्थापिका मतलब हाम्रो संसदले सुशासन र समृद्धिका लागि चाहिने कानून बनाउने भयो।
अनि सरकारको कामको निगरानी गर्ने पनि?
हो, निगरानी गर्ने, नीति कार्यक्रम, बजेट स्वीकृत गर्ने, यो मुख्य काम भयो। अनि कार्यपालिका अर्थात् सरकारले ती नीतिहरूलाई राम्रोसँग लागू गर्ने, स्रोतको सही बाँडफाँड गर्ने र नागरिकलाई सेवा दिने, छिटो छरितो सेवा।
अनि न्यायपालिका?
न्यायपालिकाको काम त कानूनको सही व्याख्या गर्ने, सबैलाई न्याय दिने अनि कसैले गल्ती गरे, कानून मिच्यो भने दण्ड दिएर कानूनी शासन कायम राख्ने।
तर अहिले त हामी सङ्घीयतामा छौँ। तीन तहका सरकार छन्, सङ्घ, प्रदेश र स्थानीय। यिनीहरू बीचको समन्वयको कुरा पनि पक्कै होला लेखमा।
छ, त्यो त झन् महत्त्वपूर्ण छ भनेर जोड दिएको छ।
हो नि, कहिलेकाहीँ त यिनीहरू बीच नै तालमेल नमिले जस्तो सुनिन्छ नि।
हो, त्यो चुनौती छ। लेखले के भन्छ भने सङ्घले राष्ट्रिय स्तरका नीति, मापदण्ड बनाउने, प्रदेशले क्षेत्रीय आवश्यकता हेरेर योजना बनाउने र सङ्घ र स्थानीय तहबीच पुलको काम गर्ने। अनि स्थानीय तह त जनताको सबभन्दा नजिकको सरकार भयो।
घर दैलोको सरकार।
हो, उसले प्रत्यक्ष सेवा दिने, स्थानीय समस्या त्यहीँ समाधान गर्ने। अब यी तीन तहबीच सहकार्य, समन्वय, विश्वास भएन भने त के हुन्छ? विकास अल्मलिन्छ, स्रोत खेर जान्छ अनि जनताले सुशासन पाएको महसुस गर्दैनन्।
हो त, यो समन्वय शासकीय मामिलाको ठूलो पक्ष रहेछ।
एकदमै।
अच्छा, राज्यका अङ्गहरू बाहेक अरू को को नि? नागरिक समाज, निजी क्षेत्र, मिडिया, विकास साझेदार अनि हामी नागरिक आफै, हाम्रो भूमिकाबारे के भनिएको छ?
लेखले यो यात्रामा सबैको भूमिका उत्तिकै जरुरी छ भनेको छ। नागरिक समाजले खबरदारी गर्ने, हैन? सरकारलाई गलत गर्नबाट रोक्ने, जनताको आवाज बोल्ने, वाचडगको भूमिका।
अनि निजी क्षेत्र?
निजी क्षेत्र त आर्थिक वृद्धिको इन्जिन नै भयो। लगानी गर्ने, रोजगारी सिर्जना गर्ने, नयाँ प्रविधि ल्याउने। तर उसले सामाजिक उत्तरदायित्व पनि बिर्सनु भएन भन्ने कुरा छ।
हो, मिडिया नि।
सञ्चार माध्यमले सूचना दिने, सरकार र नागरिक बीच पुल बन्ने, कतै अनियमितता छ भने त्यसलाई बाहिर ल्याउने।
विकास साझेदारहरू?
उनीहरूले आर्थिक र प्राविधिक सहयोग गर्ने भए। र सबैभन्दा महत्त्वपूर्ण, हामी नागरिकहरू।
हो, हाम्रो भूमिका के त?
कर तिर्ने, नियम मान्ने अनि आफ्नो अधिकार खोज्दा कर्तव्य पनि नबिर्सने। चुनावमा भोट हाल्दा सोचेर राम्रो मान्छेलाई जिताउने जिम्मेवारी पनि हाम्रो हो।
यो सुन्दा त के लाग्यो भने सुशासन र समृद्धि भनेको कुनै एउटाको मात्रै जिम्मा होइन रहेछ। यो त टिमवर्क जस्तो पो रहेछ।
बिल्कुल, एकदम सही भन्नुभयो। यो टिम वर्क नै हो। सबै खेलाडीले आफ्ना भूमिका राम्रोसँग खेल्नु पर्यो।
हो नि, एकअर्काको परिपूरक।
बाटो बनाउला, निजी क्षेत्रले गाडी चलाउला, नागरिक समाजले ट्राफिक नियम पालना गराउला, मिडियाले बाटोको अवस्थाबारे जानकारी देला अनि नागरिकले सही गन्तव्य रोज्नु पर्यो। कुनै एउटा कमजोर भयो कि पुरै यात्रा नै बिग्रिन्छ।
अब अलिकति फरक कोणबाट हेरौँ न। लेखको अर्को एउटा चाखलाग्दो पक्ष छ, विभिन्न पुस्ताको भूमिका।
अँ, त्यो पनि निकै रोचक विश्लेषण छ।
साइलेन्ट जेनेरेसन 1928बाट 1944 र बेबी बुमर्स 1946बाट 1964बाट सुरु गरौँ न। उनीहरूको योगदानलाई कसरी हेरिएको छ?
लेखले के देखाउँछ भने हरेक पुस्ताले आफ्नो समयको माग अनुसार योगदान दिएको छ। साइलेन्ट जेनेरेसन, जो अलि पहिलेका भए, उनीहरूले विश्वयुद्ध, ठूला राजनीतिक उथलपुथल देखे। उनीहरूले अनुशासन, स्थिरता अनि परम्परागत मूल्य मान्यतामा जोड दिएर शासनलाई एउटा के अरे आधार दिए।
अनि बेबी बुमर्स?
बेबी बुमर्स चाहिँ अलि बढी आशावादी, कर्मठ देखिए। उनीहरूले चाहिँ देशका आधारभूत संस्थाहरू, सरकारी अड्डा, स्कुल, अस्पताल, सेना, प्रहरी, यिनीहरूको जग बसाउन र भौतिक पूर्वाधार जस्तो सडक, बिजुली, उद्योग, यिनीहरूको निर्माणमा महत्त्वपूर्ण भूमिका खेले। उनीहरूले एउटा सिस्टम खडा गरे भनौँ न।
ए, त्यसपछिका पुस्ता नि, जेनेरेसन एक्स 1965-1980 र मिलेनियल्स 1991-1996, यिनीहरूले के फरक ल्याए? यिनीहरूलाई त अलि फरक खालको मानिन्छ नि।
हो, जेन एक्सले चाहिँ बुमर्सले बनाएको सिस्टममा अलि सुधार र व्यवस्थापनमा जोड दिए। उनीहरू अलि बढी व्यावहारिक, नतिजा खोज्ने खालका। प्रशासनिक सुधार, कानून कार्यान्वयन, निजी क्षेत्रको विस्तारतिर उनीहरूको ध्यान गयो।
अनि मिलेनियल्स? उनीहरू त इन्टरनेट युगका।
हो, मिलेनियल्स त इन्टरनेट र भूमण्डलीकरणको बीचमा हुर्किए। उनीहरूले प्रविधिलाई शासनमा ल्याउने कुरा उठाए, ई गभर्नेन्स, हैन? सामाजिक सञ्जालबाट पारदर्शिता, जवाबदेहिता माग्ने, उद्यमशीलता, स्टार्टअप कल्चर अनि विदेशबाट नयाँ ज्ञान, सिप ल्याउने काममा यो पुस्ता अगाडि देखिन्छ।
यो त रमाइलो रमाइलो, एउटा घर बनाएर त्यसलाई मर्मत गरेर अनि त्यसमा स्मार्ट टेक्नोलोजी फिट गरे जस्तै।
हो, त्यस्तै त्यस्तै।
अब अहिलेका पुस्ता जेनेरेसन जी 1997-2012 र भविष्यको जेनेरेसन अल्फा 2013-2025, उनीहरूको भूमिका के होला त? उनीहरू त झन् डिजिटल दुनियाँमै जन्मे हुर्केका।
एकदमै। जेन जेड त अहिले युवा अवस्थामा छन्, डिजिटल प्लेटफर्ममा निकै सक्रिय छन्। लेखले के भन्छ भने उनीहरू सामाजिक न्याय, लैङ्गिक समानता, वातावरण जस्ता मुद्दामा निकै सचेत छन् अनि यी विषयमा आवाज उठाउन पनि तयार।
हो, देखिन्छ पनि त्यो।
सूचनामा उनीहरूको पहुँच सजिलो छ। अनलाइन अभियानबाट छिट्टै सङ्गठित हुन सक्छन्। भविष्यमा ग्रीन इकोनोमी, डिजिटल उद्यमशीलता जस्ता क्षेत्रमा यिनीहरूको भूमिका महत्त्वपूर्ण हुन सक्छ। जेनेरेसन अल्फा त अझै बालबालिका नै छन्। तर उनीहरू एआई, रोबोटिक्स जस्ता प्रविधिको बीचमा हुर्किरहेका छन्। उनीहरूले भविष्यमा शासन र अर्थतन्त्रलाई कसरी बदल्लान्, त्यो त अब हेर्दै जानु पर्ला। सायद उनीहरू डाटा र विज्ञानमा आधारित नीति निर्माणमा बढी जोड देलान् कि।
साँच्चै रोचक विश्लेषण रहेछ। परम्परादेखि आर्टिफिसियल इन्टेलिजेन्ससम्मको यात्रा, हरेक पुस्ताले अघिल्लोको जगमा टेकेरै नयाँ इँटा थप्दै जाने रहेछ।
हो, निरन्तरता र परिवर्तन सँगसँगै।
तर हाम्रो जस्तो देश जहाँ युवा जनसङ्ख्या यति धेरै छ, त्यहाँ त युवाहरूको भूमिका झनै विशेष हुन्छ होला नि। लेखले यसलाई कसरी हेरेको छ?
बिल्कुल। लेखले युवाहरूलाई परिवर्तनको संवाहक नै मानेको छ। सुशासन प्रवर्धनमा उनीहरूको भूमिका धेरै किसिमको हुन्छ। पहिलो त उनीहरू सचेत नागरिक बन्न सक्छन्, भ्रष्टाचार, ढिलासुस्ती जस्ता नराम्रा कुरा विरुद्ध आवाज उठाउन सक्छन्।
त्यो त हो।
दोस्रो, उनीहरू प्रविधिमा अलि बढी जानकार हुन्छन्। त्यसैले ई-गभर्नेन्स, डिजिटल माध्यमबाट पारदर्शिता र जवाफदेहिता बढाउन मद्दत गर्न सक्छन्।
हो, त्यो पनि महत्त्वपूर्ण छ।
तेस्रो, चुनावमा सक्रिय भाग लिने, आफै नेतृत्वमा आउने, यसले राजनीतिक प्रक्रियालाई सफा बनाउन मद्दत गर्छ। चौथो, स्थानीय तहदेखि नै नीति निर्माण, योजना बनाउने काममा सक्रिय भएर आफ्नो समुदायको विकासमा लाग्ने।
अनि समृद्धिको यात्रामा नि युवाहरू कसरी अगाडि बढ्न सक्छन्? उद्यमशीलता, नयाँ प्रविधि, विदेशको सिप, यी कुराहरू कतिको महत्त्वपूर्ण छन्?
युवाहरू समृद्धिका लागि इन्जिन नै हुन् भन्दा हुन्छ। लेखले उनीहरूलाई जागिर खोज्ने मात्र होइन, जागिर सृजना गर्ने उद्यमी बन्न प्रेरित गरेको छ।
त्यो महत्त्वपूर्ण छ।
कृषि, पर्यटन, IT, नवीकरणीय ऊर्जा जस्ता कति क्षेत्र छन्, त्यसमा नयाँ सोच, नयाँ प्रविधि ल्याएर उनीहरूले ठूलो परिवर्तन ल्याउन सक्छन्, अनुसन्धान र विकासमा लाग्न सक्छन् अनि विदेशमा सिकेको ज्ञान, सिप, कमाएको पैसा त्यसलाई नेपालमै लगानी गरेर देशको अर्थतन्त्रलाई बलियो बनाउन सक्छन् नि।
हो त, उनीहरूको जोस, जाँगर र नयाँ आइडिया बिना त समृद्धि अलि गाह्रै होला।
सम्भव नै छैन भन्दा पनि हुन्छ।
शासकीय मामिलामा युवाहरूको संलग्नताले चाहिँ के फरक पार्छ त? सरकारी काम गर्ने तरिका, नीति बनाउने प्रक्रिया, विभिन्न निकायबीचको समन्वय, यसमा उनीहरूले कसरी सकारात्मक प्रभाव पार्न सक्छन्?
शासकीय मामिलामा युवाहरू आए भने नयाँ ऊर्जा, नयाँ दृष्टिकोण आउँछ। उनीहरूले पुरानो ढर्राको सट्टा अलि नतिजामुखी, प्रविधि मैत्री काम गर्ने तरिका अपनाउन सक्छन्। यसले सार्वजनिक सेवा प्रवाह छिटो, सजिलो हुन्छ। नीति निर्माणमा उनीहरू सहभागी भए भने भविष्यलाई हेरेर सबैलाई समेट्ने खालको नीति बन्न सक्छ। उनीहरू सरकार, निजी क्षेत्र, समुदायबीच पुलको काम गर्न सक्छन् अनि सामाजिक मुद्दाहरूमा अभियान चलाएर सकारात्मक परिवर्तनका लागि दबाव पनि सृजना गर्न सक्छन्।
यो सुन्दा त के लाग्छ भने युवाहरू साँच्चै नै परिवर्तनका लागि एक शक्तिशाली फोर्स हुन्।
हो, एकदम।
लेखले भने जस्तै उनीहरूको त्यो ऊर्जा, त्यो सृजनशीलतालाई सही ठाउँमा सही तरिकाले लगाउन सकियो भने सुशासन र समृद्धिको यात्रा निकै छिटो हुन सक्छ। तर व्यवहारमा यो किन यति गाह्रो देखिन्छ होला?
हो, चुनौतीहरू त छन् नि। कहिलेकाहीँ युवाहरूलाई अवसर नदिने, उनीहरूको कुरा नसुन्ने वा कहिलेकाहीँ युवाहरू आफै पनि राजनीति, सार्वजनिक मामिलाप्रति अलि निराश, अलि वितृष्णा देखाउने प्रवृत्ति पनि देखिन्छ।
त्यो पनि छ।
तर लेखले जोड दिएको कुरा के हो भने युवाहरूको सक्रिय र अर्थपूर्ण सहभागिता बिना हामीले चाहेको जस्तो सुशासित र समृद्ध समाज बन्नै सक्दैन। पारदर्शिता, जवाबदेहिता जस्ता कुराहरू खालि कागजमा मात्रै सीमित नराखेर व्यवहारमा उतार्न युवाहरूको निरन्तर खबरदारी र रचनात्मक संलग्नता चाहिन्छ नै।
उनीहरूको सकारात्मक दबावले नै यथास्थितिमा रमाउन खोज्ने प्रवृत्तिलाई तोड्न सक्छ।
आजको यो छलफल निकै गहिरो र जानकारीमूलक रह्यो। डाक्टर रेग्मीको लेखलाई केलाउँदा के स्पष्ट भयो भने सुशासन, समृद्धि र शासकीय मामिला अलग अलग कुरा होइनन्, बरु एक आपसमा गहिरोसँग जेलिएका विषय रहेछन्।
हो, एकदमै।
र यो यात्रामा राज्यका अङ्गदेखि हामी नागरिकसम्म हरेक पुस्ता र विशेष गरी युवाहरूको भूमिका कति महत्त्वपूर्ण रहेछ भन्ने पनि देखियो।
हो, र लेखको मूल सन्देश पनि सायद यही हो। यो सबैको साझा जिम्मेवारी हो। हरेक सरोकारवालाले आफ्नो ठाउँबाट इमान्दार प्रयास गर्ने हो भने मात्रै हामीले चाहेको जस्तो परिवर्तन सम्भव छ। यो कुनै एक व्यक्ति वा निकायको मात्रै काम होइन।
सामूहिक प्रतिबद्धता चाहियो।
ओह, सामूहिक प्रतिबद्धता र सहकार्यबाटै सुशासित र समृद्ध नेपालको सपना साकार हुन सक्छ।
आज हामीले डाक्टर रेग्मीको लेखमा केन्द्रित रहेर कुरा गर्यौं। तर यो छलफलले मेरो मनमा एउटा अर्को प्रश्न पनि उब्जाएको छ।
के प्रश्न?
अहिले जसरी प्रविधिले फड्को मारिरहेको छ, जसरी संसारको अर्थतन्त्र, समाज बदलिरहेको छ अनि जलवायु परिवर्तन जस्ता नयाँ चुनौतीहरू थपिँदैछन् नि, यसले भविष्यमा सुशासन, समृद्धि र नागरिक दायित्वको अर्थलाई नै कसरी परिवर्तन गर्ला, यसबारे पनि सोच्न सकिन्छ कि?
निकै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हो, यो निरन्तर गोद लिनुपर्ने विषय हो।
अर्को पटक फेरि यस्तै कुनै गहन विषयमा छलफल गरौँला। आजलाई यति नै। धन्यवाद।
धन्यवाद।